जलस्रोतको धनी देशमा हामीले पानी पाइराखेका छैनौँ है। म तिनै तहका सरकारलाई भन्न चाहन्छु, खानेपानीमा चाहिँ सबैभन्दा पहिला ध्यान दिउँ। तर एक दिन पानी बिना हाम्रो जीवन हामी कल्पना गर्न सक्छौँ? सक्छौँ त? सक्छौँ। बिहान उठेर मैले 2 लिटर पानी खाइसकेँ। तपाईँहरू बिहान उठ्ने बित्तिकै पानीले मुख धोएर आउनुभयो होला कि त्यतिकै आउनुभयो त? होइन। त्यसले गर्दाखेरि पानी भन्ने कुरा हामीलाई मिनेट मिनेटमा चाहिने तत्त्व हो। सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद पनि। सहयोग गर्न आउनुभएको छ, अत्यन्त राम्रो छ। धरान यस्तो सहर हो जहाँ सहयोगी मनहरू बस्छन्, जहाँ सहयोगी मानिसहरू बस्छन्। त्यसो भएको कारणले विश्वमा धरान भन्ने ठाउँ एउटा चर्चाको ठाउँ बन्न पुगेको छ। यहाँहरू सबैलाई म हार्दिक नमस्कार, हार्दिक धन्यवाद, हार्दिक सलाम, सब थोक सब थोक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। यो यस्तो ठाउँ हो जुन ठाउँमा मानिसहरू लाइन लागेर सहयोग गर्न आउँछन्, त्यस्तो ठाउँ बनेको छ। धरानलाई कुनै समयमा ए मृत सहर यो, केही छैन यहाँ भनेर पनि मान्छेले हेला गर्थे। अब त्यो स्थिति रहेन। अब धरानमा सब थोक हुन्छ। बिस्तारै हेर्दै जानुहोस्, धरानमा सबै थोक हुन्छ है। शान्ति सुव्यवस्था, अमन चैन, रोजगारीका कुराहरूदेखि लिएर सबै सबै थोक हामी जोहो गर्दै लान्छौँ बिस्तारै बिस्तारै। तर सबैभन्दा पहिला हामीलाई खानेपानी चाहिन्छ, किनभने बिहान उठ्ने बित्तिकै हामीलाई चर्पी जानुपर्छ, शौचालय जानुपर्छ। शौचालय जाँदाखेरि पानी छैन भने के हुन्छ? नभनौँ है, भोग्ने कुरा, जानेकै कुरा। पानी नै छैन भने अरू थोक के हुन्छ? केही हुँदैन। त्यसो भएको कारणले म तिनै तहका सरकारलाई भन्न चाहन्छु, खानेपानीमा चाहिँ सबैभन्दा पहिला ध्यान दिउँ। बरु विद्यालय नबनाउँदा पनि हुन्छ, बाटो नबनाउँदा पनि हुन्छ है। एक दिन स्कुल नजाँदा केही हुँदैन, एक दिन बाटो नबन्दा होइन, खाल्डाखुल्डीमा हिँड्दा केही हुँदैन। तर एक दिन पानी बिना हाम्रो जीवन हामी कल्पना गर्न सक्छौँ? सक्छौँ त? सक्छौँ। बिहान उठेर मैले 2 लिटर पानी खाइसकेँ। तपाईँहरू बिहान उठ्ने बित्तिकै पानीले मुख धोएर आउनुभयो होला कि त्यतिकै आउनुभयो त? होइन। त्यसले गर्दाखेरि पानी भन्ने कुरा हामीलाई मिनेट मिनेटमा चाहिने तत्त्व हो। यसलाई म विकास पनि भन्दिनँ है। यो त अति आवश्यक आधारभूत हाम्रो चाहिँ आवश्यकता हो। त्यसलाई परिपूर्ति गर्नका लागि सरकार सबै लाग्नुपर्छ। प्रधानमन्त्री, मन्त्री परिषद है, प्रदेशका चाहिँ मन्त्रीहरू सबैजना चाहिँ हामी लाग्नुपर्छ। खानेपानी नाथे पनि हामीले पाउन नसकेर यहाँनिर कस्तो भइराखेको छ। जलस्रोतको धनी देशमा हामीले पानी पाइराखेका छैनौँ है। जलस्रोतको धनी देशमा हामीले पानी पाइराखेका छैनौँ। पानीको लागि सङ्घर्ष है, यो हाम्रो पानीकै लागि दुःख हो नि त। त्यसले गर्दाखेरि त्यसका लागि हामी सबै सरकार पनि जुट्नुपर्छ र सरकारले मात्रै जुटेर कहाँ हुँदैन यो, किनभने सरकारसँग पैसा छैन क्या, पर्याप्त पैसा छैन है, पर्याप्त पैसा छैन नि त हामीसँग है। त्यसले गर्दाखेरि हामीले चाहिँ नि हामी आफै जुट्नु परेको। र म प्रायोरिटीमा, प्राथमिकतामा चाहिँ सबै तपाईँको चाहिँ नि स्थानीय तह र सबै तपाईँको चाहिँ उसलाई पनि म भन्न चाहन्छु। हुन त मेरो कुरा सुन्छ जस्तो त लाग्दैन होइन, तैपनि म रिक्वेस्ट त गर्न चाहन्छु कि खानेपानीमा सबैभन्दा पहिला हामीले ध्यान दिउँ। प्याक प्याक भएर बाँचिराख्नु परेको छ। एक गाग्री पानी लिनको लागि 5 घन्टा हिँड्ने अझै पनि हाम्रो छ। जाउँ त हामी ग्रामीण इलाकामा है, 5-5 घन्टा हिँडेर उसले एक गाग्री पानी ल्याउँछ भने काम कतिखेर गर्छ, कतिखेर गर्ने काम? यसले गर्दा हामी पछि परिरहेका छौँ। हाम्रा खेतहरू बाँझा छन्, हाम्रा बारीहरूमा चाहिँ हामीले तपाईँको चाहिँ हामीले चाहिँ तरकारी लाउन सकेका छैनौँ, खेती गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो पानीको जोहोमा हामी लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, धरानको मान्यता हो। यो मेरो मात्रै पर्सनल मान्यता होइन, व्यक्तिगत मान्यता होइन, यो हामी सबैको मान्यता हो। र यो पुण्यको काममा यहाँहरूले आफ्नो पितृलाई सम्झेर बाबाको नाममा, आमाको नाममा होइन, र साथै म केही गर्छु भन्ने एउटा चाहिँ योगदान चाहिँ गर्ने मनसायले यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मैले बारम्बार भन्ने गरेको छु, हामीसँग जे छ त्यसले सहयोग गर्छ। धन हुनेले धन दिन्छ, बल हुनेले बल दिन्छ है। त्यसले गर्दाखेरि बल हुने साथीहरू र जोस हुने साथीहरू, स्फूर्ति हुने साथीहरूले आज पनि तपाईँको चाहिँ माथि गएर हाम्रो रुट मार्किङ गर्नेदेखि लिएर होइन, पहिला हामी बाटो बनाउँछौँ, बाटो बनाउँदै लान्छौँ। हाम्रो इन्जिनियर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा त्यहाँ के अरे तपाईँको मार्किङ गरेर हिँड्नुहुने अन्य सहयोगी साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अगाडि बाटो बनाउँदै जाने हो र शनिबारको जुन हाम्रो बृहत भेला हुन्छ त्यो भेलाले चाहिँ पाइपलाई चाहिँ तपाईँको हामीले अरू दिन चाहिँ हामीले रुट बनाउने र पाइप गाँस्ने काम यति मात्रै गरौँ है। म अगुवाई गर्नुहुने हाम्रो मनकुमारजीहरू लगायतका चाहिँ साथीहरूलाई म भन्न चाहन्छु, अरू बार तपाईँहरूले पाइप जोड्ने जोडेको जोडेकै गर्ने। अहिले हाम्रो 9वटा मेसिन छ, 9वटा मेसिन चलेको हुनुपर्छ। त्यहाँ जोड्ने मान्छे छैन भने अरू मान्छे हायर गरौँ, उसलाई तालिम दिउँ, यस्तो यस्तो गर है साथी भनौँ है। अनि त्यहाँनिर तपाईँको माथिबाट झार्दाखेरि माटो भरिँदो रहेछ, त्यो माटो पनि निकाल्नु, त्यो जोड्नुभन्दा पहिला फिनिस गर्ने लाइनमा चाहिँ त्यो पनि हुनुपर्छ। जोडेको जोडेकै गर्ने, अरू दिन शनिबार सबै तानी पठाउँ, त्यसरी चाहिँ जानुपर्छ। म यहाँहरूलाई चाहिँ त्यो पनि भन्न चाहन्छु र तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर यो काम भइरहेको छ। अब शनिबारदेखि के अरे तपाईँको चाहिँ नि आइतबारदेखि शुक्रबार म अफिसमा बस्नुपर्ने बाध्यता छ होइन, त्यसले गर्दा अफिसमा हुन्छु। सोमबार भन्छु म शनिबारलाई, त्यो दिन मात्रै त्यहाँ गइन्छ। तर अरू दिन तपाईँहरूले चाहिँ त्यहाँनिर नेतृत्व गर्नुपर्छ र प्रश्न चाहिँ नि हामीले गर्नुपर्छ। सुरक्षित भएर गर्नु होला, सुरक्षित भएर। सुरक्षाभन्दा काम ठुलो हुँदैन है। काम गऱ्यो अनि भरे चोट लागेर आयो भने त्यसलाई चाहिँ काम भन्दिनँ म चाहिँ, त्यसलाई काम भन्दिनँ है। अत्यन्तै सुरक्षित भएर काम गर्ने, के के हार्डनेस, सेफ्टी हार्डनेसहरू के हुन्छ कि के के हुन्छ सबै थोक तपाईँको चाहिँ प्रयोग गरेर है, प्राविधिकको सल्लाह अनुसार गर्ने हो। र आज जुन तपाईँको त्यो भिडमा बाटो बनाउँदैछ भन्ने छ, भिरदेखि उतापट्टि त्यो भिरलाई छोडेर त्यहाँदेखि उतापट्टि अगाडि बढौँ, अगाडि बढौँ है। त्यो भिरमै छ भनेर चाहिँ चुप लागेर बसेर हुँदैन, जति सक्दो छिटो पनि हामीले परिणाम देखाउनु पर्नेछ। असार लागिसकेर त के फाइदा भयो त, त्यो पानीको मजै भएन है, भयो त भएन। त्योभन्दा अगाडि नै हामीले चाहिँ नि गर्नुपर्छ र त्यो जोसका साथ, त्यो तपाईँको चाहिँ उत्साहका साथ हामी सबैजना जुटेका छौँ यहाँ है। के बुढापाका, के तपाईँको चाहिँ होइन जवान, के केटाकेटी सबैजना तपाईँको चाहिँ अस्तिको दिन मैले त्यहाँनिर देख्दाखेरि कति धेरै तपाईँको चाहिँ हामीले परिवर्तन ल्याउन सकेछौँ भन्ने पनि लाग्यो। अब हामी काम गर्नका लागि जुट्छौँ है, गफ गर्नका लागि जुट्दैनौँ। गफ धेरै भयो, थुप्रो भयो है, यस्तो त्यस्तो गफ गर्यो यो त्यो भने अब हुँदैन, काम गर्नुपर्छ। यहाँहरू सबैजनालाई मैले एकजनालाई मात्रै धन्यवाद दिन के अरे नभ्याएर अघि मैले त्यो भने क्या, हाम्रो चाहिँ के हुन्छ भने यहाँ त्यो सहयोग हुन्छ, त्यस पछाडि हाम्रो दत्त दाईले धन्यवाद दिनुहुन्छ अनि म समग्रमा धन्यवाद दिन्छु। त्यस पछाडि हाम्रो प्रत्येक बिहानको एउटा अनौपचारिक कार्यक्रम जस्तो छ यो, त्यो चाहिँ हाम्रो समापन हुने गर्दछ। र यति भन्न चाहन्छु, यहाँहरूको दिन सुख रहोस्, सुखद रहोस्। यहाँहरूलाई धराने जनताले सधैँ सधैँ आशिष दिइरहन्। चाहिँ नि सहयोगी मनहरूलाई, कर्मशील तपाईँको चाहिँ नि मनहरूलाई, यहाँहरू सबैलाई चाहिँ नि हृदयदेखि धन्यवाद दिँदै यति भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।